त्यहाँ एउटा गिलास फुटाऊ भनेछ। अनि श्रीमानले गिलास फुटाएछ। अनि श्रीमतीले भनिछ, अब पहिला तिमी त्यो गिलास जोड, तिमीले गिलास जोडिसकेपछि अनि म आउँछु भनेछन्। श्रीमानले भनेछ, गिलास त फुटेकै छैन। श्रीमतीले त्यस्तो पनि कहीँ हुन्छ, कसरी फुटेन? होइन, मैले त स्टिलको गिलासमा फुटा हाने आउँ त फुट्दै फुटेन भनेपछि श्रीमतीले भनेछ, त सुध्रिँदैन भनेर पछिल्लो दिनमा ऊ आफै श्रीमानसँग जीवन गुजार्न आइछन्। मिलन बिन्दुका अनेक तरिकाहरू हुन्छन्। समाजमा हामीले समाजलाई मिलाउने हो भने विभिन्न अपनाउनु पर्छ। यदि राम्रा कुराहरूका लागि गर्ने हो भने झगडा गर्न र विध्वंस गर्न धेरै समय लाग्दैन, तर त्यसलाई निर्माण गर्नका लागि धेरै ठुलो मूल्य चुकाउनुपर्छ। म यहाँ अघि पनि भने पत्रकार साथीहरू सायद गइहाल्नुभयो, यहीँ भएको भए राम्रो हुन्थ्यो। तर पनि यो मञ्चमा, यो हलमा पत्रकार साथीहरू भन्दा पनि हामी सबै कुनै न कुनै क्षेत्रबाट समाजका अगुवा प्रतिनिधित्व गरेका मान्छेहरू उपस्थित छौँ। कोही पत्रकारको क्षेत्रबाट छौँ, कोही सामाजिक अभियन्ताका रूपमा छौँ, कोही दलित अभियन्ताको रूपमा छौँ, कोही महिला अभियन्ताको रूपमा छौँ, विभिन्न सेक्टरबाट कोही जनप्रतिनिधिको रूपमा उपस्थित छौँ। भन्नु खोजेको हामी यो हलमा हाम्रो क्षेत्र, हाम्रो समाजमा केही न केही परिवर्तन गर्न सक्ने हैसियतमा छौँ। अब त्यसको आफ्नो हैसियत निर्माण गर्ने ठाउँमा भयो भने त्यसलाई सूक्ष्म दृष्टिकोणले हामीले चाहिँ हाम्रो चाहिँ परिस्थितिलाई विश्लेषण गर्न सकेनौँ भने हामीले त्यसलाई बिगारिरहेको हुन्छ। पछिल्लो क्रममा हामी कहिलेकाहीँ भन्छौँ अहिलेका युवा किशोर किशोरीहरू चाहिँ दुर्व्यसनमा फँसिरहेका छन्, अन्य समुदायमा हाम्रो बढी राजनीतिकरण भइरहेको छ, यी यावत कुराहरूका बारेमा हामी सुनिरहेका हुन्छौँ। तर त्यसको कहीँ न कहीँ हिस्सेदार हामी पनि भएका छौँ। हामी अहिले सामाजिक सञ्जाल जसले आज कुनै एउटा हिस्सा ओगटिरहेको छ हाम्रो समाजलाई विग्रह गर्नका लागि, कुनै मान्छेले कुनै घटनाक्रमको बारेमा केही कुराहरू पोस्ट गरिदिन्छ। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। हाम्रो शरीरमा भएको सबैभन्दा फोहोर चिज, हाम्रो शरीरमा भएको सबैभन्दा फोहोर चिज भनेको दिशा हो। हिजो हामीलाई दिशा लागिरहँदा हामी खोला खोल्सामा जान्थ्यौँ। आज हामीले घर घरमा चर्पी बनाएका छौँ, त्यसलाई राम्रोसँग व्यवस्थापन गरिएका छौँ। तर कहिलेकाहीँ कसै मान्छेले पोस्ट गरिदियो, शिवबहादुर कुँवर भन्ने मान्छेले अछाई भाषामा भन्दाखेरि पाडामा दिशा गर्यो भनेर पोस्ट गरिदियो भने तल कमेन्ट आउँछ, त्यो पागल भयो भन्ने आउँछ, त्यो असभ्य भन्ने आउला, के के आउने हो। ठिकै पनि हो, पाडामा दिशा गर्नु त भएन नि। तर यहाँ पत्रकार साथीहरू र समाजका अगुवाका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पाडामा दिशा गर्नु ठिक कुरा त होइन भनेर कसैले लेखेको कमेन्ट मात्रै गर्ने कि त्यसको यथार्थ तल सत्यताको धरातलमा गएर अनुसन्धान गर्ने। म पत्रकार साथीहरूलाई, चाहे दलित पत्रकार साथीहरू हुनुहुन्छ, चाहे गैर दलित हुनुहुन्छ, चाहे समाजका अगुवा साथीहरू हुनुहुन्छ, त्यसको यथार्थ विश्लेषणमा, यथार्थ धरातलमा गएर विश्लेषण गरेर कमेन्ट गर्नका लागि अनुरोध गर्न चाहन्छु। अन्यथा हामीले पनि यो समाजमा सामाजिक सञ्जाल मार्फत वा यस्ता सभा समारोह मार्फत कहीँ न कहीँ समाजलाई विग्रहतिर लैजाने एउटा हिस्सेदारी भएका हुन्छौँ। मैले यो कुरा किन गरिरहेको छु भने त्यसको प्रत्यक्ष प्रमाण म आफै छु। 2046 सालमा पञ्चायतका विरुद्धमा आन्दोलन गरिरहँदा हामी गाउँ बस्तीमा जनतालाई जगाइरहेको बेला हाम्रो बास रिडीकोटको उपेन्द्र स्वारको घरमा भयो। म थिएँ, गोविन्द बहादुर शाहजी हुनुहुन्थ्यो, नयनसिंह केसीजी हुनुहुन्थ्यो, जयेन्द्र स्वारजी हुनुहुन्थ्यो। हामी उपेन्द्र स्वारको घरमा बसिरहँदा राति पानी परिरहेको थियो। त्यति बेलाको पञ्चायतको कुनै एजेन्टले बेलपाटाको थानामा खबर गरिसकेका रहेछ। बिहान अलिअलि झिसपिस हुनुभन्दा अगाडि नै प्रहरीले घर घेरिसकेको अवस्था। अनि हाम्रो सल्लाह भयो नयनसिंह केसीजी घर जाने र हामी तिनजना दिनभरि त्यही घरमा सुत्ने अनि बेलुका हामी डोटाको बडमा चाहिँ भेट्ने सल्लाह गरेर हामी तिनजना भित्र बस्यौँ। नयनसिंहजी बाहिर निस्किने बित्तिकै चप्प पुलिसले उहाँलाई समाइहाल्यो।
अनि यसो गाई गएर तल हेरेको त नैनसिंहजीलाई समाइसक्यो भन्ने भयो। त्यसपछि हामी भित्रै छौँ। त्यहाँ उहाँको टार्गेट चाहिँ गोविन्द शाहलाई एरेस्ट गर्ने रहेछ, हामीभन्दा पनि, किनभने गोविन्द शाह युवा विद्यार्थी नेता, स्थापित भइसकेको नेता हुनुहुन्थ्यो। धेरै प्रयास गरिसकेपछि पछि हामी तिनजनाले के सल्लाह गऱ्यौँ भने होइन, अब गोविन्द शाहलाई बचाउनुपर्छ, हामी दुईजना एरेस्ट हुनुपर्छ भनेर हामी दुईजना गयौँ। करिब करिब 12-1 बजिसकेको थियो, अर्काको घर थियो, छापा मार्ने कुरा थियो। हामीलाई लाग्यो अब कर्खा अर्काको घरमा छापा मार्नु दिनु भएन। त्यो अवस्थामा दिउँसोको 12 बज्दासम्म पनि हामी मान्छे त हो नि, आन्दोलन गरेर समाज परिवर्तनका लागि लागेका भए पनि शरीर त उयो हो नि, हामीलाई दिशा लाग्यो। र रिडीकोटाका स्वारको महिलाहरूले त्यो के भन्छ खोप्रा ल्याएर त्यही उपेन्द्र स्वारका पाडामा दिशा गरेको मध्येको एउटा म हुँ। त्यसैले परिस्थितिमा कहिलेकाहीँ पाडामा पनि दिशा गर्नुपर्ने परिस्थिति आउन सक्छ। त्यो पाडामा दिशा भनेर कसैले लेखेको भरमा कमेन्टै कमेन्ट गर्न थाल्ने हो भने हामी समाजको विग्रह गर्ने कुराको हिस्सेदारी हुन सक्छौँ। म अहिले चाहन्छु पछिल्लो क्रममा सामाजिक सञ्जालमा यथार्थ विश्लेषण नगरिकन जो समाजलाई भाँड्ने कामहरूमा हामी प्रायः समाजका अगुवा भनिएका मान्छेहरू लागिरहेका छौँ, म खबरदारी गर्न चाहन्छु यो मञ्चबाट हामी यो समाजलाई ठिक ढङ्गले अगाडि बढाउन गइरहेका छौँ वा समाजलाई राम्रो दिशातिर गर्न लागिरहेको छ भन्ने कुरामा विश्लेषण गरौँ। पत्रकार साथीहरूले त अझ यसलाई गहिराई रूपमा लेखौँ। अघि पनि कुरा आयो, एउटा पत्रकारले एउटा स्ट्याटसले अर्काले प्रतिकार गरेको छ भनेर को पत्रकारलाई हामी साँच्ची मान्ने त? यथार्थ समाचार के हो त? हामीले खोजी पत्रकार गरेर समाजको तल्लो तल्लो अवस्थासम्म जाने कि नजाने? विभिन्न खालका समस्याहरू छन् हाम्रो समाजमा, विभिन्न जातीय रूपमा, लैङ्गिक रूपमा र आर्थिक रूपमा विभेद छ अहिले पनि हाम्रो समाजमा। र त्यो विभेद भइरहेको अवस्थामा मैले अघि भने जस्तै बाध्यताका कारणले पाडामा दिशा गर्नुपर्ने अवस्थाबाट आज पनि कुनै मान्छेहरूले केही त्यस्तो अवस्था सिर्जना भएको बेलामा कुनै घटना घटायो भने ए त्यसले घटना घटायो, पाडामा दिशा गर्नु ठिक होइन, त्यो कुरा सत्य कुरा हो, हामी सबै स्वीकार्छौँ, तर कसरी गर्नु पर्यो भन्ने कुराको यथार्थ विश्लेषण गर्न हामी तल्लो धरातलमा जाने कि नजाने? म अनुरोध गर्न चाहन्छु पत्रकार साथी लगायत यो मञ्चमा हलमा उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, किनकि पछिल्लो क्रममा साँच्चीकै कसैका नामबाट केही पोस्ट भइरहेको बेलामा साँच्चीकै यो पागल हो कि यो मान्छे नालायक हो कि भन्ने खालले पोस्ट भइरहेका छन्। मोबाइल त आज सबैसँग छ नि, कसैसँग 2 रुपियाँ मोबाइल होला, कसैसँग 4 रुपियाँ मोबाइल होला, लेख्न त अलिअलि सबै जान्दछन् नि। त्यसैले समाज भडाउने खालका पोस्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु यो हाम्रो सामाजिक परिवर्तनका कुराहरूमा। र अर्को कुरो, समाज परिवर्तन त्यसै हुँदैन, त्यसका लागि कहीँ न कहीँ कसै न कसैले कुनै न कुनै बेला केही न केही एक्सन गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने बारेमा मात्रै सोच्ने र हामीले चाहिँ एक्सन गरेनौँ भने समाज परिवर्तन हुँदैन। म तपाईँहरूलाई अर्को यथार्थ घटना गर्छु, मैले जीवनमा गरेको घटना मैले धेरै ठाउँमा यो भन्ने पनि गरेको छु। 2045 साल आजभन्दा 35 वर्ष अगाडि जति बेला म 20 वर्षको थिएँ, मैले सन्तान भन्ने फिल्मबाट कार्य सम्पादन गरेर सन्तान नाटक लगाए यही ठाउँ यहीँनिर जहाँको आज यो घर छ त्यहीँनिर लगायौँ हामीले। र त्यसको पात्र म एउटा छोरा थिएँ, एकजना मेरो दाजु हुनुहुन्थ्यो छोरा। र पहिलोपटक एउटा महिलाको भूमिकालाई महिलामा दिएको बसन्ती आउजीलाई आमाको भूमिका दिइयो। मलाई लाग्छ हाम्रो समाजमा एउटा महिलाले नभए पुरुषलाई साडी लाएर महिलाको भूमिका निर्वाह गर्नु पर्थ्यो त्यति बेला नाटक खेल्दा। बसन्ती आउजीलाई हामीले आमाको भूमिका दियौँ। र हामी काठमाडौँबाट आएको थियो, नाटकको कथा छोराहरू काठमाडौँ बम्बईबाट आएको थियो। आएपछि हामीले ढोक दियौँ बसन्ती आउजीलाई नाटकमा। पछिल्लो दिनको यो समाजको प्रतिक्रिया तपाईँले सुन्नुभयो भने सबैको एउटै प्रतिक्रिया थियो, तिमी कुँवरको छोरा आउजीकी छोरी, उसलाई किन ढोक दियो? मैले भने कुँवरको छोराले आउजीकी छोरीलाई ढोक दिएको होइन, एउटा छोरो विदेशबाट आएपछि आफ्नै आमालाई ढोक दिएको। र यो समाज परिवर्तन गर्नका लागि अब पनि जातीयमा आउजी कुँवर मात्र हुन्छ त? जससँग क्षमता छ त्यो क्षमता भएको मान्छेलाई हामीले त्यही रूपमा भूमिका निर्वाह गर्न दिँदाखेरि के हामीले गल्ती गरौँ त?
35 वर्ष अगाडिको कुरा हो। त्यसैले कहीँ न कहीँबाट हामीले चाहिँ समाज परिवर्तन गर्ने हो भने परिणामको वास्ता नगरेर हामीले एक्सनमा जान सकिएन भने गर्न सकिन्न। त्यसकारण हामी जो अगुवा दलित पत्रकार साथीहरू एकजुट हुनुभएको छ, असाध्यै खुसी लागिरहेको छ। किनभने गैर दलित पत्रकारहरूले पनि दलित र पछाडि पारिएको वर्गको कुरा सुन्न सकेन कि, हाम्रा केही मुद्दाहरूलाई माथि उठाउन सकेन कि। त्यसकारण हामीले नै सङ्गठित भएर यी मुद्दालाई किन नउठाउने भन्ने बारेमा जो परिकल्पना गरिएर जो आज यो पत्रकार दलित चाहिँ केन्द्र प्रदेश हुँदै आज जिल्लासम्म पुग्नु भएको छ, त्यसका लागि म स्थापना गर्ने सबै पत्रकार साथीहरूलाई, दलित पत्रकार साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो अछाम जिल्लाको दलित पत्रकार कमिटीले हाम्रो अछाम जिल्ला मात्रै नभएको समस्त क्षेत्रको चाहिँ यस्ता पछाडि पारिएका वर्ग क्षेत्रको चाहिँ उजागर गर्ने कुरामा र त्यो उजागरलाई सम्बोधन गर्ने कुरा चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्र सरकार होस्, त्यसका बारेलाई घचघच गर्ने काममा यो पत्रकारको जिल्ला अधिवेशनले पनि तपाईँहरूलाई उत्साहित गरोस् र आगामी दिनको योजनाहरू पनि तपाईँहरूले त्यसरी लैजानु हुनेछ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु। अघि एउटा कुरा उठेको छ कि केही पत्रकार साथीहरू, केही मिडिया कर्मीहरूले आज सत्ता पक्षका वरिपरि घुमेर राम्रो गरी राख्ने, राम्रो लेख्ने पत्रकारहरूको पनि बदनाम गरिएको अवस्था छ। त्यसको प्रमाण आज नगरपालिकाभित्र पनि छन्। हामीसँग सम्पर्क नभइकन क्यालेन्डरका क्यालेन्डर आइरहेका छन्, के अरे विज्ञापनका विज्ञापन आइरहेका छन्। को हो, कहाँको मिडिया हो, को सम्पादक हो, को चाहिँ प्रकाशक हो थाहै छैन। बिल आएको छ, त्यो आएको छ, मतलब एउटा धन्दा जस्तो। म नाम पाड्न चाहन्न। एउटा अघिल्लो वर्ष एउटा बिल आयो। बिल के आयो भन्नुहुन्छ भने एउटा किताब छ, म तपाईँलाई देखाउला, मेरो कक्षामा छ। गत 2074 सालमा निर्माण भएको स्थानीय सरकारको ठेगाना छ, नाम छ, मोबाइल नम्बर छ। देशभरिका 753 पालिकाको त्यो विवरण भएको एउटा किताब छ। अरू केही छैन त्यसमा। बिल आएको छ 1.5 लाख जति। तपाईँसँग क्यालकुलेटर होला, मोबाइल चाहिँ हान्नुहोस् त, 1.5 लाख इन्टु 753 हान्नुहोस् त, कति कति करोड भयो? 11 करोड। अब कल्पना गर्नुहोस् त, मतलब ठिक छ, अलिअलि चाहिँ गरी खाउँ, आर्थिक चाहिन्छ पत्रकार साथीहरूलाई, किनभने उनीहरू पत्रिका निकाल्नु पर्यो, उनीहरूको कार्य सञ्चालन गर्नु पर्यो, अफिस सञ्चालन गर्नु पर्यो, त्यसमा केही न केही आर्थिक स्रोत चाहिन्छ। तर त्यसको पनि एउटा लिमिटेसन भन्ने हुन्छ। त्यो लिमिटेसनमा गएर तपाईँहरूले पनि काम गर्नुहुनेछ। खास गरी जो दलित पत्रकार सङ्घ जिल्ला अधिवेशन जो हुँदैछ तपाईँहरूको लागि पनि, किनभने आर्थिक रूपमा समस्या भएको परिस्थितिमा हामीले सबै दसैँ पालिकाले अछाम जिल्लाको केही न केही तपाईँहरूसँग हातेमाले गरेर अगाडि बढ्नु नै पर्छ। किनभने तपाईँहरूले काम गरिरहँदा चिया खानु पर्ला, बाटो हिँड्नु पर्ला, उकाली ओह्राली हिँड्नु पर्ला, त्यहाँ समस्या हुनसक्छ। त्यो व्यवस्थापन गर्नका लागि पालिकाले तपाईँहरूलाई सम्बोधन गर्नै पर्छ। त्यसका लागि सायाबगर नगरपालिका पनि तपाईँसँग एकबद्धता हुने कुरामा म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरो, अब संविधानले व्यवस्था गरेको छ मौलिक हकको रूपमा छुवाछुत तथा भेदभाव विरुद्धको हक छ धारा 24 मा, अर्को धारा 40 मा दलितको हक छ। हामीले संविधान लेखेका छौँ। 7 दशकसम्म यो देशमा अस्थिर सरकार भयो, विभिन्न व्यवस्थाहरू आए, तर त्यो सबै अस्थिर भयो। 46 सालपछि प्रजातन्त्र आएपछि केही हुन्छ कि भन्ने अपेक्षा गऱ्यौँ, तर 5 वर्षको कार्यकालमा कति कति प्राइम मिनिस्टर फेरिए। धेरै ठुलो सङ्घर्षपछि 72 सालको हामीले संविधान ल्यायौँ। एउटै मात्र इच्छा थियो संविधानको, त्यो संविधानको कि अब नेपालको कुनै पनि सरकार अस्थिर रहने छैन। तर दुर्भाग्य हामी देखिरहेका छौँ। किन गएका छौँ भने हामी त्यसको एउटा मल बी बाँड्नु पऱ्यो भने त्यसको विज्ञापन गर्ने कार्यालय जस्तो पालिका बनाएको छ। आज एउटा किसानलाई मल बिउ दिने अधिकार त पूर्ण रूपमा पालिकालाई दियोस् न। शिक्षाको पूर्ण अधिकार कुन पालिकामा कस्तो शिक्षा कसरी लिन्छ भन्ने कुरा त्यो अधिकार दियोस् न। नजाने त्यो किसिमले सेन्ट्रल पावर सेन्ट्रल गरिरहेको अवस्था छ। अघि रतनजीले कुरा उठाउनु भयो, कानुनको छ। हामीले केही केही हिजोको सरकारले कुलबहादुरजीको पालामा बनाएर हामी पनि अहिले प्रयास गरिरहेका छौँ। अस्ति मात्र 5वटा हामीले कार्यविधि पारित गरेका छौँ। नीति कार्यक्रम त साँच्चै भन्ने हो भने नेपाल सरकारसँग प्रतिस्पर्धा गरौँ, केही कमी छैन। सायाबगर नगरपालिकाको नीति र कार्यक्रम तपाईँहरूलाई चाहिन्छ भने म अहिले पनि उपलब्ध गराउन सक्छु।
बजेटको पनि व्यवस्था छ, तर गर्ने के? आउने बित्तिकै 4-4.5 करोडको दायित्व अलिया गर्नु पर्यो। पोहोर साल फेरि 4-5 करोडको बजेट अलिया गर्नु पर्यो दायित्व।